नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेकपा एमालेको 11औं महाधिवेशन आजदेखि सुरु हुँदै महाधिवेशन स्थल भक्तपुरको सल्लाघारीमा 3 लाख कार्यकर्ता उतार्ने तयारी। प्रधानमन्त्री सुशीला कार्कीद्वारा चौथो पटक मन्त्री परिषद विस्तार, 4 मन्त्री थपिए, मन्त्री परिषदको संख्या 14 पुग्यो। सुविधा सम्पन्न बनाइँदै बुटवल उपमहानगरका वडा कार्यालयहरू, कतै शिलान्यास कतै सेवा सुचारू, स्थानीयलाई सहज। थाइल्यान्डमा संसद विघटन, मुलुकको स्थिरताका लागि नयाँ निर्वाचनमा जाने तयारी सुरु। र नेपाल प्रिमियर लिग 2025 को फाइनल आज लुम्बिनी लायन्स र सुदूरपश्चिम किङ्स उपाधिका लागि भिड्दै।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं महाधिवेशन शनिबारदेखि भक्तपुरमा सुरु हुँदैछ। महाधिवेशनमा भाग लिन देश विदेशबाट प्रतिनिधि पुगेका छन्। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन आज शनिबारदेखि सुरु हुँदैछ। महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा हुन लागेको हो। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको र उद्घाटन सत्रमा देशभरबाट करिब 3 लाख सहभागी हुने जानकारी दिए। उद्घाटन समारोहमा नेपालको एकताको प्रतीकका रूपमा 200 भन्दा बढी कला संस्कृति झल्काउने झाँकी प्रदर्शन गरिने तयारी गरिएको छ। महाधिवेशनको उद्घाटन समारोहमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका विभिन्न 16वटा पार्टीको अध्यक्ष एवं प्रतिनिधिलाई निमन्त्रणा गरिएको छ। महाधिवेशन जनपरिचालनका सञ्चालक एवं एमाले स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईका अनुसार भातृत्व मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका विभिन्न देशका विदेशी कूटनीतिक नियोग एवं विभिन्न पार्टीका प्रतिनिधिको शुभकामना सन्देश प्राप्त भइरहेको छ। महाधिवेशन शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न गर्न एमालेको 14वटा जनसंगठनको प्रतिनिधित्व रहने गरी 500 बढी स्वयंसेवक ड्रेस कोडमा खटिने जनाइएको छ। जनसेवालाई व्यवस्थित र शान्तिपूर्ण बनाउन 10,000 तालिम प्राप्त स्वयंसेवक परिचालन गरिने तयारी गरिएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्कीद्वारा चौथो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। शुक्रबार 4 मन्त्री थपिनु भएको छ। को को थपिनुभयो, एक रिपोर्ट।
संघीय संसदका नवनियुक्त मन्त्रीहरूले शपथ लिनुभएको छ। शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीले चौथो पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीको सिफारिसमा 4 नयाँ मन्त्री नियुक्त गर्नुभएको हो। शुक्रबार मन्त्री बन्नेहरूमा कुमार इङनाम, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र श्रद्धा श्रेष्ठ रहनु भएको छ। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त 4 मन्त्रीमध्ये श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, चौलागाईलाई वन तथा वातावरण, भण्डारीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा र इङनामलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ। यो सँगै कार्की नेतृत्वको मन्त्री परिषद 14 सदस्य भएको छ। शुक्रबार मन्त्री बन्ने मध्ये इङनाम अधिवक्ता हुनुहुन्छ। यस्तै चौलागाई पेसाले जनस्वास्थ्यविद हुनुहुन्छ। उहाँले कर्णालीबारे सुपाध्यक्ष कर्णाली पुस्तक लेख्नु भएको छ। यस्तै भण्डारी पूर्व एआइजी र श्रेष्ठ नेपाल पर्यटन बोर्डकी पूर्व कर्मचारी हुनुहुन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
मानिसको सबैभन्दा धेरै संवेदनशील अङ्ग हो आँखा। यही धारणाले रूपन्देहीको तिलोत्तमा स्थित मङ्गलापुरमा निशुल्क आँखा शिविर गरिएको छ। एक रिपोर्ट।
आँखामा देखिएको समस्या पहिचानका लागि भन्दै रूपन्देहीको तिलोत्तमा 9 मंगलापुरमा निशुल्क आँखा शिविर आयोजना भएको छ। सम्झना परिवार क्लबले शुक्रबार आयोजना गरेको एक दिने निशुल्क आँखा जाँच तथा दृष्टि परीक्षण शिविरमा 392 जनाको आँखा जाँच गरिएको छ। लुम्बिनी नेत्रालय भैरवाको प्राविधिक सहयोग रहेको शिविरमा तिलोत्तमा नगरपालिका 9 भित्रका स्कुलका बालबालिकादेखि वयस्क र ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहले आँखा जाँच गराएका थिए। सम्झना परिवार क्लबका अध्यक्ष धीरज पुनले शिविरमा उपचारदेखि औषधि एवं चस्मा निशुल्क वितरण गरिएको बताउनुभयो। शिविरमा आएका धेरै बिरामीहरूले आँखा चिलाउने, टाढा नदेखिने, दृष्टि धमिलो हुने जस्ता समस्या बताएको प्राविधिक टोलीले जनाएको छ। समयमै उपचार गरिएमा यस्ता समस्या सजिलै समाधान गर्न सकिने र धेरै अवस्थामा दृष्टि गुम्नबाट बचाउन सकिने भएकाले नागरिकलाई नियमित आँखा जाँच गराउन नेत्र विशेषज्ञहरूले आग्रह गरेका थिए। आँखा परीक्षणको क्रममा आँखामा मासु पलाएका बिरामीहरू 5 जनाको उपचार भएको थियो। मोतीबिन्दु भएका 28 जना बिरामी भेटिएका थिए। 94 जनालाई निशुल्क चस्मा वितरण गरिएको सम्झना क्लबले जानकारी दिएको छ। लुम्बिनी नेत्रालय भैरवाका प्रबन्धक हिरा शाहले शिविरमा पहिचान गरिएका मोतियाबिन्दुका बिरामीहरूलाई आधुनिक फेको प्रविधिद्वारा 50% छुटमा शल्यक्रिया गरिदिने जानकारी दिनुभयो।
रोटरी क्लब अफ रुद्रमतीले चस्मा निशुल्क वितरण गरिरहेको छ भने र साथै औषधिहरू पनि बिरामीहरूको लागि निशुल्क वितरण गरिएको छ। लुम्बिनी नेत्रालयको प्राविधिक सहयोगमा यो निशुल्क आँखा शिविर सञ्चालन गरिएको छ र विशेष गरी लुम्बिनी नेत्रालयद्वारा जसको जुन जुन बिरामीहरूको लागि चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, मोतिया स्पेसल्ली मोतियाबिन्दुको लागि अपरेसन गर्नुपर्ने देखिएको खण्डमा उहाँहरूको लागि विशेष किसिमले सुविधा दिने चाहिँ हाम्रो कार्यक्रम छ।
चिकित्सकहरूका अनुसार समुदायमा आँखा सम्बन्धी समस्या समयमै परीक्षण नगर्दा दृष्टि कमजोर हुने जोखिम बढ्दै जान्छ। यसैले नियमित आँखा परीक्षण आवश्यक छ। नियमित आँखा परीक्षण आवश्यक पर्ने भए पनि अझै पनि धेरै व्यक्तिहरूले नियमित आँखा जाँच गर्दैनन्। यही कारण आँखामा देखिएको समस्या समाधान गर्न आँखा शिविर आयोजना गरिएको क्लबका सचिव अमृत गुरुङले बताउनुभयो। शिविर सञ्चालनमा Lions Club of Tilottama Youth र रोटरी क्लब अफ रुद्रमती काठमाडौँको सहयोग रहेको थियो, जहाँ आवश्यकता अनुसार औषधि र 60 वर्ष माथिकालाई चस्मा पनि वितरण गरिएको थियो। बुटवल टुडे टिभीका लागि शारदा शाहीको रिपोर्ट।
जेनजी नेतामा चर्चित नाम हो सुदन गुरुङ। यही सुदन गुरुङले गोर्खाबाट चुनाव लड्ने तयारी गर्नु भएको छ। एक रिपोर्ट।
The council of जेन्जीका अगुवा सुदन गुरुङ गोर्खा 1बाट चुनाव लड्नुहुने भएको छ। सुदन गाउँको परिवेश बुझ्न र भेटघाट गर्न गोर्खा पुग्नु भएको थियो। त्यसपछि सुदनले आगामी चुनावमा वातावरण मिले गोर्खा 1बाट लड्ने तयारी गर्नुभएको हो। सो क्षेत्रबाट गत चुनावमा नेपाली कंग्रेसका राजेन्द्र बजगाईले जित्नु भएको थियो। उहाँ निकट व्यक्तिहरूका अनुसार सुदन आगामी चुनावमा वातावरण मिले गोरखा 1बाटै लड्ने तयारी गरिरहनु भएको छ। हुन त काठमाडौँबाट सीमित व्यक्ति लिएर त्यहाँ गएका उहाँले सुरुवातबाटै स्थानीयको साथ पाउनु भएको थियो। गोर्खा बजारमै जिल्लाका जेन्जीहरूले उहाँलाई स्वागत पनि गरेका थिए। सुदनको यो गाउँ भ्रमण चुनावी महत्वाकांक्षा जगाउने, स्थानीय समस्यामा प्रत्यक्ष जोडिने र विशेष गरी गुरुङ बस्तीहरूमा समर्थनको आधार विस्तार गर्ने रणनीति थियो। भ्रमणको गतिविधि हेर्दा र सँगै गएकाहरूको कुरा सुन्दा सुदनको पुर्ख्यौली थलोमा पुनः जरा जोड्ने मनसायमा देखिनुहुन्छ। स्थानीय सङ्घको भावनात्मक तथा राजनीतिक सम्बन्ध मजबुत पार्ने अभियानको एउटा हिस्साको रूपमा गोरखा यात्रालाई लिन सकिन्छ। सुदनले गाउँ पुगेर सबैभन्दा पहिला आफ्नो गाउँले चिनाउनु भएको थियो। गाउँका आफन्त र नातेदार छेउमा राखेर आफ्नो नागरिकतामा प्रश्न गर्नेहरूलाई जवाफ दिनुभएको थियो। सांस्कृतिक रहनसहन झल्कने गरी स्थानीयको स्वागत पाएका सुदनले पनि सबैलाई आश्वस्त पार्नु भएको थियो। जेनजी आन्दोलनपछि राज्य सत्तासँग सिधै जुहारी खेल्ने पहुँचमा पुगेका सुदनले त्यसको प्रयोग नगर्ने कुरै भएन। जसै स्थानीयले बाटोघाटो र स्थानीय तहको प्रशासकीय भवन नबनेको गुनासो गरे, तत्काल अर्थमन्त्री रामेश्वर खनाललाई सम्पर्क गरेर गुनासो टिपाउनु भएको थियो। यसरी हेर्दा सुदन चुनावमा उठ्ने मात्र होइन, गोरखा 1बाटै चुनाव लड्ने मनसायका साथ भ्रमणमा हिँडेको देखिन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
एमालेमा नयाँ नेतृत्व केपी शर्मा ओलीले लिने कि ईश्वर पोखरेलले लिने विवाद छ।
यसैबीच नेताहरू दुई भागमा विभाजन भएर अभिव्यक्ति दिन थालेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा दुई कार्यकालको विषयलाई अनावश्यक बखेडा नबनाउन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एमाले महाधिवेशन केन्द्रीय युवा भेलामा पाण्डेले कार्यकर्ताका बारेमा अध्यक्ष ओलीले दुईवटा धारणा राखेको भन्दै नैतिकताका लागि पनि दुई कार्यकालको विषयलाई अनावश्यक बखेडा नबनाउन आग्रह गर्नुभएको हो। पार्टीभित्र स्वच्छ बहसबाट दुई कार्यकालको विषयलाई टुङ्गो लगाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले अब युवाको शक्ति बिना पार्टी अघि बढ्न नसक्ने यथार्थलाई बुझ्दै महाधिवेशनले आवश्यक निर्णय लिनुपर्नेमा जोड दिनुभयो। देश र पार्टी संकटमा रहेकाले नयाँ ढंगले समाधान गर्न पार्टीको नेतृत्व परिवर्तन हुनुपर्ने उहाँले बताउनुभयो।
सबै विचारहरू जेसुकै गरे पनि सही हुन सक्छ र त्यसकारणले हामी भनिरहेका छौँ, अध्यक्ष कामरेड, तपाईँ आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। हामीले अर्का विचारमा उभिनुहोस् भनेका छैनौँ। तपाईँले हिजो आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। दुई टर्म र यो पार्टी सदस्यताको विषयलाई यसको अनावश्यक रूपमा चाहिँ बिथोल्ने काम नगरौँ, यसलाई बखेडाको विषय नबनाऊ। पार्टीले सहज रूपमा स्वस्थ ढङ्गले पार्टीभित्रको यो बहसद्वारा यसलाई टुङ्ग्यौँ, हामीले यही आग्रह गरेका छौँ।
उहाँले महाधिवेशनमा सूचना टाँस गरेर नेता चयन गर्ने परिपाटीलाई अन्त्य गर्दै लोकतान्त्रिक विधिद्वारा कार्यकर्ताले आफ्नो नेता चयन गर्न पाउनुपर्नेमा जोड दिनुभयो।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् सुविधा सम्पन्न बनाइँदै बुटवल उपमहानगरका वडा कार्यालयहरू कतै शिलान्यास कतै सेवा सुचारू, स्थानीयलाई सहज। थाइल्यान्डमा संसद विघटन, मुलुकको स्थिरताका लागि नयाँ निर्वाचनमा जाने तयारी सुरु। नेपाल प्रिमियर लिग 2025 को फाइनल आज लुम्बिनी लायन्स र सुदूरपश्चिम किङ्स उपाधिका लागि भिड्दै।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। स्थानीय तहका बलिया संरचना हुन् वडा कार्यालय। वडा कार्यालयलाई पूर्वाधार मैत्री बनाउन भन्दै बुटवल 19मा आधुनिक भवन बनाउन थालिएको छ। एक रिपोर्ट।
सहज रूपमा नागरिकलाई सेवा दिन भन्दै बुटवल उपमहानगरपालिका वडा नम्बर 19मा सुविधा सम्पन्न वडा कार्यालय भवन बनाउन लागि छ। 2,73,63,000 रुपैयाँ लागतमा 1.5 तले भवन बनाउन लागि हो। निर्माण हुन लागेको भवन सिभिल एन्ड सब जेबी निर्माणले आगामी 2083 असार 15 भित्र सम्पन्न गर्ने सम्झौता छ। ओडा कार्यालय भवनको शुक्रबार एक समारोहका बीच बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले शिलान्यास गर्नुभयो। भवन शिलान्यास गर्दै प्रमुख पाण्डेले यसअघि ओडाको कार्यालय भाडाको घरमा रहेका कारण स्थानीयवासीले सेवा लिन गाह्रो परेको जनाउँदै नागरिकको सेवाका लागि ओडा कार्यालय भवन निर्माण गर्न लागि बताउनुभयो। उहाँले कार्यालयले साँघुरो ठाउँबाट सेवा प्रवाह गर्दै आएकोमा अब आफ्नै भवनबाट सेवा दिन सक्ने बताउनुभयो। उहाँले वडा नम्बर 18 को भवन समेत यसैसँगै शिलान्यास गर्ने तयारी भए पनि जग्गा प्राप्ति ढिलाइ हुँदा काम अगाडि बढ्न नसकेको बताउनुभयो। उहाँले मोतीपुर क्षेत्रमा अत्याधुनिक सुविधा सहितको भवन निर्माणसँगै प्रशासनिक तथा विकास सम्बन्धी धेरै काम सहज हुने बताउनुभयो।
जग्गा प्राप्तिको प्रक्रिया ढिलो भएका कारणले यो काम गर्न सकेका छैनौँ। आदरणीय पत्रकार साथीहरू, तपाईहरू मार्फत मैले नेपाल सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु। अहिले नेपाल सरकारबाट नगरपालिका भवन बनाउन, वडा कार्यालय बनाउन, फोहोर प्रशोधन केन्द्र निर्माण गर्न, स्वास्थ्य चौकी निर्माण गर्न, विद्यालय भवन निर्माण गर्न, खानेपानीका यस्ता ट्याङ्कीहरूदेखि लिएर कार्यालयहरू निर्माण गर्न, खेलकुद मैदानहरू निर्माण गर्न, यी विविध जनताका अत्यावश्यक विषयहरू प्रहरी चौकीदेखि लिएर हरेक कुरामा जग्गा प्राप्तिलाई नै 2-2.5 वर्ष लाग्ने जुन खालको एउटा प्रावधान छ, यसले विकासलाई रोकेको छ। त्यसकारणले तपाईँहरूको मिडिया मार्फत प्रदेश सरकार र सङ्घ सरकारलाई स्थानीय सरकारले आफ्नो बजेट लगानी गर्ने, जनताका आधारभूत कुराहरू, सार्वजनिक महत्त्वका कामहरू गर्ने विषयमा यी 10-12वटा बुँदा तत्काल 3 महिनाभित्र फास्ट ट्र्याकबाट हुने विधि ल्याउन सकिएन भने न हामी कहाँ कृषि व्यवसाय केन्द्र भवन बन्न सक्छ, न त्यसको बजारीकरण हुन सक्छ, न हाम्रा वडा कार्यालयहरू बन्न सक्छन्, न हाम्रा स्वास्थ्य चौकी बन्न सक्छन्, न खानेपानी कार्यालय बन्न सक्छ। त्यसैले नेपाल सरकारको सङ्घीय कार्यालयको जुन नीति छ त्यसले गर्दा स्थानीय सरकारको विकासलाई अवरुद्ध गरेको छ। यसको ज्वलन्त उदाहरण गत साल बुटवल उपमहानगरपालिकाबाट झन्डै 98वटा योजना फिर्ता भएका छन्। यो चाहिँ सङ्घीय सरकारका कारणले हामीलाई विकासमा बाधा पुगेको छ र यो जेनेतेन 2 वर्ष लाएर यो जग्गा यतिकै खाली छ, एउटा रुख पनि छैन, तर यो खाली जग्गा प्राप्ति पनि हामीलाई 2 वर्ष लाग्यो र वार्ड नम्बर 18 मा पनि यस्तै खाली जग्गा छ, अझै प्राप्त हुन सकेको छैन। वार्ड नम्बर 6 मा पनि यस्तै खाली जग्गा छ।
वडा कार्यालय शिलान्यास समारोहमा बोल्दै वडा अध्यक्ष चन्द्रसिंह थापाले भवन निर्माणको प्रक्रिया सफलतापूर्वक अगाडि बढाउन सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्नुभयो। उहाँले भवन निर्माण योजनालाई सफल बनाउन बुटवल उपमहानगरपालिकाका राजनैतिक दलहरू, वडाका सम्पूर्ण नागरिक, टोल विकास समिति तथा सबै सरोकारवालाहरूको साथले शिलान्यासको काम सफल भएको बताउनुभयो।
रहेको छ वडा कार्यालयको यो सबैको निमित्त अत्यन्तै खुसीको क्षण रहेको छ र यो खुसी यहाँहरू सबैमा सेयर गर्न चाहन्छु। तपाईहरूलाई हार्दिक बधाई पनि टक्राउन चाहन्छु। त्यसै गरी सम्पूर्ण वडावासीहरूलाई हार्दिक हार्दिक बधाई एवं धन्यवाद टक्राउन चाहन्छु। यहाँहरूको सत्प्रयत्नबाट, यहाँहरूको अभिलाषाबाट जुन काम आज सम्पन्न हुन गइरहेको छ त्यसको लागि यहाँहरू आफै सौभाग्यशाली चाहिँ हुनुहुन्छ। त्यसै गरी नगरपालिकाका आदरणीय प्रमुख, उपप्रमुख तथा नगर परिवारलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा पूर्व वडा अध्यक्ष भीमबहादुर खत्रीले भवन निर्माणले वडा नम्बर 19 को विकास यात्रामा नयाँ ऊर्जा भर्ने बताउनुभयो। कार्यक्रम वडा नम्बर 19 की वडा सदस्य लक्ष्मी चौधरी र योजना प्रशासन शाखाका ठगेश्वर पोखरेलले बन्न लागेको वडा कार्यालयको संरचना र त्यसपछि हुने सेवा सुविधाबारे बताउनु भएको थियो। आधुनिक सुविधा सहितको डेढतले भवन बनेपछि वडावासीले वडाबाट लिने सुविधामा सहज हुने लक्ष्य लिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवलको मिलनचोकमा कृषि औजार तथा विभिन्न कृषि सामग्री एकै ठाउँमा उपलब्ध हुने गरी कृषि उद्योग मार्ट खुलेको छ। स्वदेशी 80 र विदेशी 20% सामग्री कृषकलाई उपलब्ध गराउने उद्देश्यले मार्ट खोलिएको हो। मार्टबाट देशभरका 16 उद्योगले उत्पादन गरेका कृषि सामग्री उपलब्ध हुने सञ्चालक तथा कम्पनीका अध्यक्ष खोजराज कटवालले जानकारी दिनुभयो। उहाँका अनुसार मार्टमा बिउ बिजन, विषादी, औजार उपकरण सहित कृषकलाई आवश्यक पर्ने सम्पूर्ण सामग्री उपलब्ध गराइनेछ।
यो कृषि उद्योग मार्ट बुटवल शाखामा चाहिँ हामी कमसे कम पनि 16वटा उद्योगको चाहिँ सामानहरू चाहिँ यसमा चाहिँ उपलब्ध छ र यसमा चाहिँ कमसे कम पनि हामी करिब 300वटा चाहिँ कृषिका चाहिँ आधुनिक औजार र उपकरण प्रविधिहरू चाहिँ यसबाट मल बिउ गरेर चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ भनेदेखि आगामी दिनमा चाहिँ अरू धेरै साथीहरू चाहिँ जोडिँदै हुन्छ। यो जम्मा 3टा उद्योगबाट सुरु भएको 3 महिनाको दौरानमा 3टा उद्योगबाट 16वटा उद्योग चाहिँ यसमा चाहिँ सामेल भइसक्नु भएको छ र यसको कन्सेप्ट चाहिँ उद्योगले आफ्नो मूल्यमा आफैले बेच्न पाउने चाहिँ भएको हुनाले चाहिँ एकदमै नेपालभरिका चाहिँ उद्योगीहरू चाहिँ यसमा जोडिराख्ने चाहिँ अवस्था अहिलेसम्म बनेको छ।
मार्टका सञ्चालक डाक्टर गणेश ऐरीले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित कृषि उद्योग मार्टको अवधारणा अघि बढाइएको बताउनुभयो। कोशी प्रदेशको इटहरीमा पहिलो शाखा स्थापना गरिसकेको मार्टले सबै प्रदेशमा सेवा विस्तार गर्ने योजना रहेको उहाँले स्पष्ट पार्नुभयो। उद्घाटन समारोहमा नर्सरी व्यवसाय संघ रूपन्देहीका अध्यक्ष गोपाल खरेल, उद्यमी समुद्र घिमिरे, प्रियङ्का शाही लगायतले स्वदेशी उत्पादनको प्रयोग र प्रवर्धनमा जोड दिनुभएको थियो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। नेकपा एमालेको 11औं महाधिवेशन आजदेखि सुरु हुँदै महाधिवेशन स्थल भक्तपुरको सल्लाहगारीमा 3 लाख कार्यकर्ता उतार्ने तयारी।
प्रधानमन्त्री सुशीला कार्कीद्वारा चौथो पटक मन्त्री परिषद विस्तार, 4 मन्त्री थपिए, मन्त्री परिषदको संख्या 14 पुग्यो। सुविधा सम्पन्न बनाइँदै बुटवल उपमहानगरका वडा कार्यालयहरू, कतै शिलान्यास कतै सेवा सुचारू, स्थानीयलाई सहज। थाइल्याण्डमा संसद विघटन, मुलुकको स्थिरताका लागि नयाँ निर्वाचनमा जाने तयारी सुरु। र नेपाल प्रिमियर लिग 2025 को फाइनल आज, लुम्बिनी लायन्स र सुदूरपश्चिम किङ्स उपाधिका लागि भिड्दै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। थाइल्याण्डका प्रधानमन्त्री अनुटिन चान विराकुलले संसद विघटन गर्नु भएको छ। उहाँले मुलुकको स्थिरताका लागि नयाँ निर्वाचन आवश्यक भएको दावी गर्नु भएको छ। उहाँले संसद विघटन गर्दा गठबन्धन साझेदारहरूको अनुरोधको सम्मान गर्दै यो कदम चालिएको पनि बताउनुभयो। थाइल्याण्डका प्रधानमन्त्री अनुटिन सत्ता जनतासँग फर्काउने उद्देश्य रहेको पनि उहाँले व्यक्त गर्नुभएको छ। कम्बोडियासँग जारी सीमा विवादको बीचमा जनताको सुरक्षालाई ध्यानमा राख्दै संसद विघटन गरिएको सरकारी दावी छ। सरकारी राजपत्रमा प्रकाशित सूचनामा सरकारले विभिन्न चुनौतीहरूको सामना गरिरहेको र स्थिर तथा प्रभावकारी रूपमा प्रशासन सञ्चालन गर्न कठिनाई भइरहेको हुँदा नयाँ निर्वाचन गर्नु उपयुक्त उपाय ठहरिएको उल्लेख छ। अब खेल अपडेट। नेपाल प्रिमियर लिग 2025 को फाइनल खेल आज शनिबार हुँदैछ, जहाँ लुम्बिनी लायन्स र सुदूरपश्चिम किङ्स उपाधिका लागि भिड्दैछन्। एक report. Nepal premier league NPL 2025 को च्याम्पियन होला। आज शनिबार दिउँसो 3 बजेपछि त्रिवी खेल मैदानमा फाइनल खेल हुँदैछ। एकातिर छ जुझारुपनले चम्किएको लुम्बिनी लायन्स, निरन्तरता र स्थिरतालाई हातमा राखेको सुदूरपश्चिम रोयल्स अर्कोतिर छ। उपाधिको यो अन्तिम प्रतिस्पर्धालाई विशेष बनाइदिएको छ राष्ट्रिय क्रिकेट टिमका कप्तान र उपकप्तानको प्रत्यक्ष भिडन्तले पनि। एकातिर लगातार प्रभाव जमाउँदै आएको सुदूरपश्चिम रोयल्स छ भने अर्कोतिर पुनरागमनको कथाले प्रेरित लुम्बिनी लायन्स। गत वर्ष जनकपुरले मधेसभरि विजयी र्याली निकालेको दृश्य स्मरणीय रहँदा यसपटक ट्रफी कुन प्रदेशमा जाने हो उत्सुकता चुलिएको छ। दोस्रो संस्करणको एनपीएलका 32 मध्ये 31 खेल सकिँदा अब क्यापासिटी ग्राउन्ड सहितको टियु क्रिकेट मैदान उपाधि भिडन्तका लागि तमतयार छ। साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स शनिबार च्याम्पियन बन्ने लक्ष्य पूरा गर्न आम्ने सामने हुँदैछन्। सुदूरपश्चिमको यात्रा यसपटक पनि निकै सुदृढ रह्यो। 7 मध्ये 6 खेल जित्दै 12 अङ्कसहित ऊ तालिकाको शिखरमा रहेर पहिलो क्वालिफायर्समा पुग्यो। पहिलो क्वालिफायरमा विराटनगरलाई नै 77 रनले हराउँदै रोयल्सले फाइनल स्थान पक्का गर्यो। गत वर्ष पनि लिग चरणमा 6 जित दर्ता गर्दै फाइनल पुगेको यो टोली जनकपुरसँग पराजित हुँदै उपाधिविहीन बनेको थियो। यही अधुरो कथालाई पूरा गर्ने दृढ इच्छा शक्ति यसपटक दिपेन्द्र सिंह ऐरीको टोलीमा देखिन्छ। लुम्बिनी लायन्सको कथा भने बिल्कुलै भिन्न छ। उतार चढावले भरिएको तर अनन्तः प्रेरणादायी। एक्सनपछि विश्लेषकहरूले कमजोर ठानेको यो टोलीले जितसँगै सिजनको सुरुवात गर्यो, तर त्यसपछि लगातार 3 हारले उसलाई प्रतियोगिताबाट लगभग बाहिरै धकेलेको थियो। समर्थकको बेचैनी बीच लिगको 17औं खेलमा पोखरालाई हराउँदै लुम्बिनीले पुनरागमनको नयाँ अध्याय खोल्यो। त्यसपछि विराटनगर र जनकपुरलाई पराजित गर्दै प्लेअफ प्रवेश गर्यो। एलिमिनेटरमा काठमाडौँ गोर्खाजलाई हराउँदै दोस्रो क्वालिफायरमा पुग्यो, जहाँ बलियो मानिरहेको विराटनगरलाई लुम्बिनीले 94 रनमै समेट्यो र 40 रनको जित निकाल्यो। लगातार 5 जितसहित फाइनलमा प्रवेश यो लुम्बिनीको पुनरागमनको अविश्वसनीय यात्रा बन्यो। यो उडानका केन्द्रमा थियो लुम्बिनीको धारिलो स्पिन आक्रमण। निरन्तरता र स्थिरतालाई हातमा राखेको सुदूरपश्चिम एकातिर छ तथा पुनरागमन र जुझारुपनले चम्किएको लुम्बिनी लायन्स अर्कोतिर। यस्तोमा दोस्रो संस्करणको एनपीएलको ट्रफी कसले उठाउला, लुम्बिनी लायन्स कि सुदूरपश्चिम किङले? आजको प्रतिस्पर्धा हेर्नै पर्छ।
बुटवल टुडे टिभीका लागि खेलकुद ब्युरोको रिपोर्ट। 19 वर्ष मुनिको एसिसी एसिया कपमा नेपालले आफ्नो पहिलो खेल आज शनिबार श्रीलङ्का विरुद्ध खेल्दैछ। प्रतियोगिता शुक्रबारदेखि युएईमा सुरु भएको छ। प्रतियोगिताका लागि नेपाली टोली युएई पुगिसकेको छ। नेपालले आफ्नो पहिलो खेल आज शनिबार श्रीलङ्का विरुद्ध खेल्नेछ। यो खेलपछि मङ्सिर 29 गते बङ्गलादेश र पुस 2 गते अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालका सबै खेल सेभेन्स रङ्गशालामा हुनेछन्। एसिसी एसिया कप उद्घाटनको दिन भारत र आयोजक युएई तथा पाकिस्तान र मलेसियाबीच खेल भइरहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। नेकपा एमालेको 11औं महाधिवेशन आजदेखि सुरु हुँदै। महाधिवेशन स्थल भक्तपुरको सल्लाहगारीमा 3 लाख कार्यकर्ता उतार्ने तयारी। प्रधानमन्त्री सुशीला कार्कीद्वारा चौथो पटक मन्त्री परिषद विस्तार, 4 मन्त्री थपिए, मन्त्री परिषदको संख्या 14 पुग्यो। सुविधा सम्पन्न बनाइँदै बुटवल उपमहानगरका वडा कार्यालयहरू, कतै शिलान्यास कतै सेवा सुचारू, स्थानीयलाई सहज। थाइल्यान्डमा संसद विघटन, मुलुकको स्थिरताका लागि नयाँ निर्वाचनमा जाने तयारी सुरु। र नेपाल प्रिमियर लिग 2025 को फाइनल आज, लुम्बिनी लायन्स र सुदूरपश्चिम किङ्स उपाधिका लागि भिड्दै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।